Welcome Grace Burathoki YouTube channel. Please like and subscribe to my YouTube channel.
आज चिकन बनाउने, चिकन ग्रेभी बनाउँदैछु म। काट्ने चाहिँ नि यस्तो छ है, हतियारै यस्तो खालको छ, यसरी काट्दैछु म। यतिको भयो यो। अनि यहाँबाट चाहिँ नि अब यति कट गरिसकेपछि सबै यसको हड्डी पनि निकाल्छु म यो। अब हड्डी निकाल्ने तरिका चाहिँ नि यस्तो खालको चाहिँ मेरो अर्को हतियार लिएर यसरी निकाल्ने गरेँ। यसको सबै हड्डीहरू निकालेर पुरै यो बोन छुट्याएपछि चाहिँ नि अलिक ठिक हुन्छ कि खानुलाई पनि। सर्लक्कै निस्कियो अब यो गजब। पिस बनाउने तरिका पनि यस्तो छ। यत्तिको चाहिँ बनाएँ मैले सबै यो छाला पनि निकालेको छु, यसमा हड्डी पनि निकाल्दैछु, सबै निकालेको छु। यसरी पकाएपछि अब सानो नानी बाबुहरूले पनि खाने भयो क्या सबै। म चाहिँ नि यस्तो साह्रै मनपर्छ यसो गरेको चाहिँ नि, म कहिले पनि त्यस्तो गर्दिनँ। यत्तिको अब लगेर पकाइन्छ यसलाई। यो विशेष गरी अब ग्रेभीको लागि रेडी गरेको यत्तिको यो भइसकेको छ। अब यसलाई लगेर ग्राइन्ड गर्नुपर्छ। स्टाइल चाहिँ नि अब मेरो स्टाइल चाहिँ यस्तो खालको छ। यो स्टाइलले बनाइयो भने मासु चाहिँ नि पुरै त्यो खुडिएर पुरै कस्तो खालको हुने यताउति हुने त्यो चाहिँ नि हुँदैन है। जस्तो मासु पहिला राखेको जस्तो पिस छ त्यस्तै नै हुन्छ, कुनै पिस चाहिँ नि खुडिने यताउति केही पनि हुँदैन त्यस्तो। यो तरिकाले बनाउँदा चाहिँ नि एकदम सिम्पल छ, धेरै टाइम पनि नलाग्ने कि यो बनाउन। फेरि कुखुरा मासु हो, धेरै टाइम त लाग्दै लाग्दैन बनाउनलाई। अब मैले यहाँनिर मसलाहरू राखेको छु, जिरा भयो। अनि खासै म त्यस्तो धेरै त राख्दिनँ, अब यो मासु राख्छु। त्यो राखिसकेपछि चाहिँ नि एकछिन चाहिँ गजबले चलाउनु पऱ्यो कि पुरै यो लाग्ने तले। हामी त यस्तै हो, बाबा छोरी भएपछि यत्तिकै हो, बाबा छोरी अब छोड्ने कुरै हुँदैन। म चाहिँ छोरी सँगै भएपछि आनन्द लाग्छ कि छोरी सँगै भएर। यो 10 मिनट पछाडि यत्तिको भयो। यसमा आएको पानी निकाल्दा नि हुन्छ, ननिकाल्दा नि हुन्छ। हुन चाहिँ खासै अब म चाहिँ निकालिदिन्छु यो पानीहरू, त्यति ठिक लाग्दैन, त्यही भएर मैले चाहिँ यो निकालिदिइहाल्छु, ननिकाल्दा पनि हुन्छ त्यस्तो त। अब यो यति भइसकेपछि नछोपिकन पकाउने। अब यो 5 मिनट पनि भइसकेको छ, यत्तिको भयो। अब यसमा म सबै मसलाहरू गर्दैछु। उता छोरीको आफ्नै पारा छ, करातेको पुरा दिइरहेछ छोरी। मेरो छोरी यो मसला यसरी राखिसकेपछि मजाले चलाउनुपर्छ। यो एकैछिन यो मसला पाक्न दिनुपर्छ। ग्रेभी खानु भने ग्रेभी बनाइन्छ एकैछिन, यो 1 मिनट जति छोप्दा हुन्छ। 1 मिनट जति छोपेर पकाएपछि रेडी हुन्छ। छोरीको आफ्नै पारा छ करातेमा छोपेर। मेरो छोरीको ल पुसअप गर्दै फेरि छोरी। यो 1 मिनट पनि भइसकेको छ, यत्तिको भयो। यहाँ देख्न सक्नुहुन्छ कुनै पनि पिस यहाँ टुक्रेको छैन। यो आइडिया चाहिँ नि अब बनाउँदाखेरि यस्तो गर्दाखेरि कुनै पिस टुक्रिँदैन कि यसमा। के गरे हो छोरो? अब यो ग्रेभी खाने भएपछि ग्रेभी बनाउँदैछु म।
यो पेस्ट चाहिँ मैले अघिल्लो भिडियो पनि बनाएको थिएँ कि बनाउनु चाहिँ सजिलो छ है।
Ow, my hands.
यो पेस्ट बनाउनु पनि सजिलो छ। अघिल्लो भिडियो पनि बनाएको थिएँ मैले बनाउनु चाहिँ।
Your gravies are eating.
Gravy,
I'm already done with push-ups.
यो ग्रेभी खाने भयो अनि ग्रेभी खाने भयो।
That looks yummy, Papa. I'm done with my push-ups.
अब यो ल,
What does it mean?
यो ग्रेभी भयो होइन छोरो।
Yeah, but what does it mean?
A good. एकछिन छोप्नु पऱ्यो 5-6 मिनट, अब अनि डन हुन्छ यो। अब ल यत्तिको भएछ यो। अब यो यत्तिको ग्रेभी खाइने भयो, डन भयो। अब ल बन्द गरिदिन्छु। पनि निकालिदिएँ मैले, यो सब ठिक भयो। यतिको भएछ। कस्तो लागेको नि भिडियो, एउटा सब्सक्राइब पनि गरिदिनु होला, लाइक पनि गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला। कमेन्ट चाहिँ जस्तो मनमा लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला। यस्तो खालको भयो यो।
Oh.
यतिको भयो ग्रेभी चाहिँ नि। अब यतिको भयो, एकछिनमा खाइन्छ यो। कस्तो लागेको नि हजुरहरूलाई? प्लिज एउटा सब्सक्राइब ढ्याङ्गै हानिदिनु होला, अनि लाइक पनि गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला। जस्तो मनमा लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला।
Thank you for watching my video. Please like and subscribe to my YouTube channel, Grace Burathoki. Bye bye.